स्वर्गीय भएदेखि
आमाहरू चाहिँ यसो गरेर नबस्नु न, यसो त्यहाँनिर उ गर्ने हो कि बा आमैको नाममा यसो सम्झना स्वरूप त्यसो गर्ने हो कि।
यतै आउनु।
अनि हामी अहिले ठुलामा अलि अगाडि आउनु न, लुक्नुभयो। ठुलबुवा र बुवाहरूको बिचमा बस्नुहुन्छ ल। आमा अलि आउनु, दिदी आउनु। यो चाहिँ
एउटाको अगाडि एउटा पछाडि क्यामेरा तिमीहरू
गरी नभए खोल्नु यो टोपी।
बाको 68 साल भदौ 12 गते स्वर्गम भएको, आमैको 70 साल असार 12 गते स्वर्गम भएको।
ठिकै छ। होइन के छ पर जान्छ।
स्वर्गीय भएको मितिदेखि लिएर क्रियाप्रति बस्दा गरुड पुराण सुने बाबुज्यूको र हाम्रो घर परिवारमा भएको सामान सब चिज समस्त जम्मा पारेर गर्दै 15 दिनको 45 मासिकदेखि 45 6 महिना पुनः मासिक वर्ष वर्षन्त समेत गरेर बाको सिद्ध्याएर आमैको नि एवं रूपले त्यसै गरी गर्दै लाँदा यो कार्तिक महिना कहिले कहिले मङ्सिर महिना बाल चतुर्दशीमा टाढा हामी काहीँ काशी गङ्गा अरू तीर्थ जान सकेनौँ। नजिकै ऐ परम्परादेखि मानि आएको साउटारो गुप्तेश्वरी महादेवको थानमा बत्ती बाल्दै जाँदा एक वर्ष सुतौ परेर बाको ग्याप भयो, पोहोर आमैको र बाको एकैचोटि बालियो। अहिले बा आमैकै 3 वर्ष पुगेको उपलक्ष्यमा साउटारो गुप्तेश्वरी महादेव थानमा बत्ती बालेर खाने खोला आएर चतुर्थी ब्रह्मको वचनले गरेर त्यहाँ हाम्रो यो टोलको रीतिअनुसारको फुल तारेर त्यसपछि चौतारो बनाउने भन्ने कुरोकानी भइरहेको थियो। बनाइयो, हामीले यति जान्यौँ यति सक्यौँ र आजै पूजाआजा अरू विधि गर्न नभएको हुनाले मैले मातापिताको फोटो राखेर यसमा माल्यावरण गरेर कुनै केही रीतिथिति विधि नपुगेर कुनै ठाउँमा अलन्तर परेर हाम्रा बा आमै बसिया भए सरासरी स्वर्गको बास होस् र अरू दाजुभाइ कोही समस्त मैरेलीदेखि बाहेक अलन्तर परेर बसिया भए पनि सरासरी यो हामीले गरेको काम कर्तव्यबाट स्वर्गमा बास होस्। कुनैले केही अल्झाएको भयो भने यति गरेपछि छोडिदिनु पर्छ। यति गरेर नि केही पुग्दैन र हामीले छोरा नातिले केही गर्नुपर्ने छ भने मलाई बा आमाले कुनै बेला केही सङ्केत दिनु। कृष्ण।
गरिस् तैँले?
मैले गरिसकेँ।